करानी यो जबरजस्ती करानी हो भन भनेर चाहिँ बोल भनेर सुरुमा मलाई भन्थ्यो। त्यहाँबाट बाबुले भन्थ्यो।
बाबुले भन्नुभयो?
त्यहाँबाट एक दिन भेट्न जाँदाखेरि अनि अर्को दिन मलाई भोलि सिन्धुली जाने भनेर भन्थ्यो। अनि त्यसमा जाँदाखेरि नगएको दिन चाहिँ यस्तो घटना भएछ, मलाई केही खबरै नगरिकन लास सिन्धुली पुऱ्याएँ। सिन्धुली पुऱ्याएपछि लास त पुऱ्याएन, हामी गएर चाहिँ हामीले यहाँनिर सिसी क्यामेरा हेरौँ भन्दाखेरि हामीलाई देखाएन। सिन्धुली गएर देखाउने भने सिन्धुली गएपछि खुर्कोटमा हुँदा सिन्धुली देखाउने भने सिन्धुली गएपछि पनि हामीलाई देखाएन। अनि त्यहाँबाट चाहिँ नदेखाएपछि हामीलाई चाहिँ त्यो पुलिसकै कारणले मारेको हो मेरो छोरालाई कुटी कुटी भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ।
प्रहरीले मारेको भनेर विश्वास छ।
त्यहाँ त्यत्रो 22-23 जनाको घेराभित्रमा राखेको थियो, एकजना व्यक्तिको मृत्यु हुन्छ भने त्यहाँनिर बस्ने प्रहरीहरूले कुन ड्युटी गर्नुभएको थियो, कसरी हेर्नु भएको थियो? एकजना व्यक्तिलाई पनि हेर्न सक्नु भन्नुपर्छ, हेर्न सक्नुहुन्न भने कसरी चाहिँ त्यहाँनिर जागिर खाएर चाहिँ उहाँहरूले कुरा गरेर बस्नुहुन्छ भन्ने मेरो सोचाइ छ।
ड्युटीमा बसिरहेको बेला चाहिँ प्रहरीले चाहिँ तपाईँलाई के भनिरहेछ, त्यो त्यहाँको इन्सपेक्टरहरूले पुरै खुलाएर भनिदिनु न।
ड्युटी बसिरहेको बेलामा त केही पनि नभनेको हो। खासै त्यहाँनिर बस्ने एउटा केटी मान्छे पालेकी म गएको दिन चाहिँ, अरू दिन चाहिँ को थियो भन्ने कुरो मलाई थाहा भएन। अरू दिनमा चाहिँ मलाई को बस्थ्यो के थियो भन्ने मैले अर्को दिन भेट्न जानै पाइनँ। अर्को दिन जाने भन्दाखेरि मेरो छोरालाई सिन्धुली लाने भनेर भन्ने कुरा भयो।
मलाई अलिक पुरानो चाहिँ अलिक पहिला चाहिँ छोराको सम्बन्ध चाहिँ पहिला चाहिँ कस्तो थियो, चिन्नुहुन्थ्यो पहिला?
छोराको सम्बन्ध चाहिँ म केटीसँग फोन हुन्छ, म बिहे गर्छु, त्यो केटीले मलाई बिहे गर्ने भनेको छ भनेर भन्थ्यो छोराले मलाई।
अन्तर्जातीय विवाह हुँदैछ भन्ने कुरा तपाईँलाई थाहा थियो?
थाहा थियो मलाई, भन्थ्यो म एक केटीसँग फोन हुन्छ बिहे गर्छु म भन्दै थियो। अनि मैले अहिले नगर न त बाबु भन्दाखेरि होइन त्यो केटीले मलाई कोठामा खोजेर बस भनेको साथीले म त्यो केटा भाषा गएर बस्छु भनेर मम्मी भनेर मलाई भन्थ्यो। त्यसो भनेको मनाउने चाहिँ 2-3 वर्षै भएको छ। त्यसो भनेको 2-3 दिन पछि चाहिँ घरमै लिएर गयो। घरमा लिएर गएपछि काठमाडौँ आयो। काठमाडौँ आउँदाखेरि सातवटा
घरमै भन्दा तपाईँ आफ्नै घरमा लगेर गएको?
आफ्नै घरमा लिएर गएको, लिएर गएर 2 दिन बसेको।
तपाईँ आफ्नो खुर्कोटमा चाहिँ?
घरमा बिहे गरेर लिएर गएर घरमा 2 दिन बस्यो, खुर्कोटमा 2 दिन बसेको। 2 दिनसम्म एक दिन भाइ गयो भेट्न, एक दिन म जाँदाखेरि अर्को दिन जाने भन्दाखेरि आज सिन्धुली लानुपर्छ भन्यो। आज सिन्धुली लानुपर्छ भनेर भनेको थियो। हामी जुन सिन्धुली लाने भनेको दिन हामी गएनौँ। म जाँदाखेरि अब त्यो घटना 2 बजे भयो कि 4 बजे भयो कि भएन हामीलाई एउटा।
केटीले तपाईँ चाहिँ घरबाट चाहिँ काठमाडौँ आउँदाखेरि चाहिँ के भनेर आएको चाहिँ छोरा बुहारी चाहिँ?
छोरा बुहारीले जहाँ गएर पनि म बस्छु, यो केटा मर्नु पर्ने ठाउँमा म मर्छु, मैले यो केटालाई जोगाउँछु भनेर भनेको थिएँ मैले।
नानी त्यो भन्दा भन्दा नि काठमाडौँ आउनु जस्तै 1 गते चाहिँ तपाईँको छोराले घर लगेर जानुभयो, त्यहाँबाट चाहिँ काठमाडौँ आउँदाखेरि चाहिँ के भनेर आउनु भएको?
हजुर। त्यही भने हो, मलाई अङ्कलले पनि फोन गर्छ, के हुन्छ भन्ने थाहा छ मेरो अङ्कललाई, म यो केटालाई जसरी हुन्छ जोगाउँछु, यो केटा बिना म बाँच्न सक्दिनँ भनेको थियो।
तपाईँको आफ्नो बुहारी भइसकेपछि फेरि नै उहाँले चाहिँ जाहेरी दिनुभएको।
आज यो न्यायको अभियान चलिरहँदाखेरि धेरै धेरै व्यक्तिहरूलाई लागेको होला कि अङ्ग्रेजीमा रिपोर्टहरू लेखिनेछ, अङ्ग्रेजीमा लेखेका रिपोर्टहरू डोनर संस्थाहरूमा पुर्याइनेछ र डोनर संस्थाबाट करोडौँ डलर ल्याएर तुल्याइनेछ भन्ने कतिलाई लाग्यो होला। माइतीघर मण्डला तपाईँहरूलाई खबरदार गर्न चाहन्छ, तिमीहरू यदि डलर ल्याएर खाने यदि सपना देख्दैछौ भने यो न्यायको अभियान रोकिनेवाला छैन, यो न्यायको अभियान छेकिनेवाला छैन, यो न्यायको अभियान निरन्तर चलिरहन्छ। झरी बादल जस्ता सुकै चाहिँ कठिन परिस्थितिमा पनि यो न्यायको अभियान चलिरहन्छ। म यो माइतीघर मण्डलाको न्यायको लागि उभिरहेको मञ्चबाट म चुनौती दिन चाहन्छु, यदि तिमीहरूले यो घटनालाई, यो शंकास्पद जो इलाका प्रहरी कार्यालयमा मृत्युवरण गर्न पुगेको श्रीकृष्ण बि क र यस्तै खालको घटनामा यदि तिमीहरूको धन्दा डलरमा बदल्ने यदि प्रयत्न हुन्छ भनेदेखि, डलरमा तपाईँको चाहिँ न्याय साट्ने प्रयत्न हुन्छ भनेदेखि हामी तपाईँको चाहिँ निरन्तर खबरदारी गरिरहन्छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, प्रश्न के पनि हो भनेदेखि न्याय, अधिकार र समानताका निमित्त साँच्चीकै यो राज्य माटोको मात्र राज्य नभएर साँच्चीकै उत्पीडितहरूको पनि राज्य हुन्छ भनेर, उत्पीडितहरूको राज्य बनाइन्छ भनेर केही व्यक्तिहरूले सपना देखाए, ठुला ठुला नारा, ठुला ठुला भाषण गरे र ती व्यक्तिहरू आज नीति निर्माण तहमा पुगेका छन्। ती व्यक्तिहरू आज लोगो लाएर डुलिरहेका छन्, सिंहदरबार वरिपरि, सिंहदरबारका क्यान्टिन वरिपरि डुलिरहेका छन्। ती कहिलेकाहीँ हाम्रा भिडमा पनि आउँछन् र हामीसँगै स्वरमा स्वर मिलाउँछन्, घिसार्छु पछार्छु भनेर भनिरहन्छन्। तर नीति बनाउने ठाउँमा, अधिकार दिने ठाउँमा, न्याय दिने ठाउँमा उहाँहरूको पहल किन पुगिरहेको छैन? माइतीघर मण्डलाबाट प्रश्न गर्न चाहन्छौँ, किन पुगिरहेको छैन? जवाब दिनुहोस्। न्यायप्रेमी जनताले तपाईँबाट जवाब चाहन्छ। आज कसैलाई लाग्यो होला हामी अहिले संसदमा पुग्यौँ, अहिले हामी सांसद भयौँ, यही मौकामा यो आन्दोलनलाई उठाएर, यो आन्दोलनलाई अझ चाहिँ त्यो आक्रोशित बनाएर, यो आन्दोलनलाई आक्रोशको भिड बनाएर यदि अर्को पनि एउटा तकमा थप्न पाइन्छ, अर्को पनि एउटा पद थप्न पाइन्छ, साँच्चीकै गृह मन्त्रालय पनि कब्जा गर्न पाइन्छ, साँच्चीकै सरकारको चाहिँ कुर्सीमा बस्न पाइन्छ, यदि कसैले सपना देखेका छन् भने हामी यो माइतीघर मण्डलाबाट खबरदारी गर्न चाहन्छौँ, तिम्रा यो सपना पुरा हुने छैनन्। हामी तपाईँको यो माइतीघर मण्डलाबाट घोषणा गर्न चाहन्छौँ कि तिम्रा यो दुस्सपनाहरू हामी पुरा हुन दिनेवाला छैनौँ। न्यायको निमित्त उभिएको यो जनसागरले तपाईँहरूको पक्षमा तिमीहरूका यो दलालपूर्ण त्यो तरमारी लक्ष्य पुरा हुन दिनेवाला छैन। यो आन्दोलनलाई यदि कसैले लिगलिगे दौड बनाउने, कसैले तपाईँको लिगलिगे दौड बनाएर यदि सिंहासन प्राप्त गर्छु भन्ने यदि सपना बोकेको छ भने त्यो प्राप्त हुन सक्नेवाला छैन। हामी यो माइतीघर मण्डलाबाट तिमीलाई चुनौती दिन चाहन्छौँ, खबरदार भन्न चाहन्छौँ, यदि तिमीहरू गलत बाटोमा छौ भनेदेखि इमान्दार भएर सच्चिएर यो माइतीघर मण्डलामा साँच्चीकै न्यायको लागि, साँच्चीकै अनुभूति गर्ने न्यायको लागि, साँच्चीकै अधिकार दिने मुद्दामा तिमीहरू आउनुपर्छ। यदि आउन सकेनौ भने तिमीहरूको हिसाब हुनेछ। र यदि हामीले तपाईँको चाहिँ साँच्चीकै भन्ने हो भने यो घटनालाई जुन ढङ्गले तपाईँको चाहिँ सरकारले लिइरहेको छ, यो एकदम लाचारीपूर्ण सरकारले जसरी तपाईँको यो गतिविधिहरूलाई अगाडि बढाइरहेको छ, हामीले देखिरहेका छौँ कि यो घटनामा जुन ढङ्गले न्याय दिनुपर्ने, जुन ढङ्गले अधिकार दिनुपर्ने र मूलत यो मृतक जो तपाईँको मृत्युवरण गर्न पुगेका श्रीकृष्ण बि क लगायतको परिवारलाई न्याय दिनुपर्ने, क्षतिपूर्ति दिनुपर्ने जो मूल मुद्दाबाट सरकार अहिले के गरिरहेको छ भनेदेखि सरकार एकाध तपाईँको छानबिन समिति बनाउने, जो कमजोरी भएको छ प्रहरीबाट, कमजोरी भएको छ गृह मन्त्रालय मातहत रहेको जिल्ला प्रशासन कार्यालयबाट कमजोरी भएको छ, त्यही कमजोरीको अनुसन्धान गर्न सहायक सिडिओको नेतृत्वमा छानबिन समिति बनाउने रे। यस्ता नौटङ्की डिआइजीको नेतृत्वमा छानबिन समिति बनाउने रे। पुलिसले छानबिन गरेर अनि पुलिसले अपराधी बनाउँछ अथवा सत्य ल्याउँछ भनेर हामीले मानिदिनु पर्ने, सम्झिदिनु पर्ने। यो कदापि पनि यो अहिले बनेका तिनैवटा छानबिन समितिहरूले सत्य ल्याउँदैन। यदि साँच्चीकै यो सरकार यो बालेनले नेतृत्व गरेको बालेन शाहले डेलिभरी दिन्छु, हामी डेलिभरी दिन आएको सरकार हो जो भनिरहेको छ, यदि यो सरकार साँच्चीकै डेलिभरी दिन आएको हो भनेदेखि व्यक्तिहरू सम्मिलित, न्यायिक व्यक्तिहरू सम्मिलित उच्च स्तरीय न्यायिक छानबिन आयोग तत्काल बनाइनुपर्छ। यो माइतीघर मण्डलाबाट हामी भन्न चाहन्छौँ, यो न्यायिक समिति तत्काल बनाउन आवश्यक छ। यदि तत्काल बनाइएन भने माइतीघर मण्डलाबाट हामी खबरदारी गरिरहन्छौँ। म यो माइतीघर मण्डलाबाट यो चुनौती दिँदै, यदि सरकार तिमीले हाम्रो न्यायलाई यदि दबाउने प्रयत्न गरिरहेका छौ भने तिमी अब यहाँ टिक्नेवाला छैनौ। तिम्रो यो दमन, तिम्रा फाँसीवादी चरित्रहरू टिक्नेवाला छैनन्। हामी यहाँबाट खबरदारी गर्दै, माइतीघर मण्डलाबाट न्यायप्रेमी जनताको तर्फबाट खबरदारी गर्दै चाहिँ अधिकार नपाएसम्म यो आन्दोलन रोकिने छैन। जाल छलचाम जति गरे पनि त्यो तपाईँको अभियान तोडिने छैन, रोकिने छैन भन्ने म तपाईँहरू माझ जानकारी दिँदै, म तपाईँहरूसँग निरन्तर यो आन्दोलनमा रहेको कुरा जानकारी दिँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
मलाई करानी यो जबरजस्ती करानी हो भन भनेर चाहिँ बोल भनेर कुर्छन् मम्मी। मलाई चाहिँ मलाई भन्थ्यो।
बाबुले भन्नुभयो?
बाबुले भन्थ्यो। त्यहाँबाट एक दिन भेट्न जाँदाखेरि अनि अर्को दिन मलाई भोलिको दिन जाने भनेर भन्थ्यो। अनि त्यसमा जाँदाखेरि नगएको दिन चाहिँ यस्तो घटना भएछ, मलाई केही खबरै नगरिकन लास सिन्धुली पुऱ्याएँ। सिन्धुली पुऱ्याएपछि लास त पुऱ्याएन, हामी गएर चाहिँ हामीले यहाँनिर सिसी क्यामेरा हेरौँ भन्दाखेरि हामीलाई देखाएन। सिन्धुली गएर देखाउने भने सिन्धुली गएपछि खुर्कोटमा हुँदा सिन्धुली देखाउने भने सिन्धुली गएपछि पनि हामीलाई देखाएन। अनि त्यहाँबाट चाहिँ नदेखाएपछि हामीलाई चाहिँ त्यो पुलिसकै कारणले मारेको हो मेरो छोरालाई कोटी भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ।
प्रहरीले मारेको भनेर विश्वास छ।
त्यहाँ त्यत्रो 22-30 जनाको घेराभित्रमा राखेको थियो, एकजना व्यक्तिको मृत्यु हुन्छ भनेदेखि त्यहाँनिर बस्ने प्रहरीहरूले कुन ड्युटी गर्नु भएको थियो, कसरी हेर्नु भएको थियो? एकजना व्यक्तिलाई पनि हेर्न सक्नु भन्नु, हेर्न सक्नुहुन्न भने कसरी चाहिँ त्यहाँनिर जागिर खाएर चाहिँ उहाँहरूले कुरा गरेर बस्नुहुन्छ भन्ने मेरो सोचाइ छ।
ड्युटीमा बसिरहेको बेला चाहिँ प्रहरीले चाहिँ तपाईँलाई के भनिरहेछ, त्यो त्यहाँको इन्सपेक्टरहरूले पुरै खुलाएर भनिदिनु न।
ड्युटी बसिरहेको बेलामा त केही पनि नभनेको हो। खासै त्यहाँनिर बस्ने एउटा केटी मान्छे पालेकी म गएको दिन चाहिँ, अरू दिन चाहिँ को थियो भन्ने कुरो मलाई थाहा भएन। अरू दिनमा चाहिँ मलाई को बस्थ्यो के थियो भन्ने मैले अर्को दिन भेट्न जानै पाइनँ। अर्को दिन जाने भन्दाखेरि मेरो छोरालाई सिन्धुली लाने भनेर भन्ने कुरा भयो।
मलाई अलिक पुरानो चाहिँ अलिक पहिला चाहिँ छोराको सम्बन्ध चाहिँ पहिला चाहिँ कस्तो थियो, चिन्नुहुन्थ्यो पहिला?
छोराको सम्बन्ध चाहिँ म केटीसँग फोन हुन्छ, म बिहे गर्छु, त्यो केटीले मलाई बिहे गर्ने भनेको छ भनेर भन्थ्यो छोराले।
अन्तर्जातीय विवाह हुँदैछ भन्ने कुरा तपाईँलाई थाहा थियो?
थाहा थियो मलाई, भन्थ्यो म एक केटीसँग फोन हुन्छ बिहे गर्छु म भन्दै थियो। अनि मैले अहिले नगर न त बाबु भन्दाखेरि होइन त्यो केटीले मलाई कोठामा खोजेर बस भनेको साथीले, म त्यही केटा भाषा गएर बस्छु भनेर मम्मी भनेर मलाई भन्थ्यो। त्यसो भनेको मनहुने चाहिँ 2-3 वर्षै भएको छ। त्यसो भनेको 2-3 दिन पछि चाहिँ घरमै लिएर गयो। घरमा लिएर गएपछि काठमाडौँ आयो। काठमाडौँ आउँदाखेरि साटोबाट
घरमै भन्दा तपाईँ आफ्नै घरमा लगेर गएको?
आफ्नै घरमा लिएर गएको, लिएर गएर 2 दिन बसेको।
तपाईँ आफ्नो खुर्कोटमा चाहिँ?
घरमा बिहे गरेर लिएर गएको, घरमा 2 दिन बस्यो, खुर्कोटमा 2 दिन बसेको। 2 दिनसम्म एक दिन भाइ गयो भेट्न, एक दिन म जाँदाखेरि अर्को दिन जाने भन्दाखेरि आज सिन्धुली लानुपर्छ भन्यो। आज सिन्धुली लानुपर्छ भनेर भनेको थियो। हामी जुन सिन्धुली लाने भनेको थियो हामी गएनौँ। म जाँदाखेरि अब त्यो घटना 2 बजे भयो कि 4 बजे भयो कि भएन हामीलाई एउटा।
केटीले तपाईँ चाहिँ घरबाट चाहिँ काठमाडौँ आउँदाखेरि चाहिँ के भनेर आएको चाहिँ छोरा बुहारी चाहिँ?
छोरा बुहारीले जहाँ गएर पनि म बस्छु, यो केटा मर्नु पर्ने ठाउँमा म बस्छु, मैले यो केटालाई जोगाउँछु भनेर भनेको थिएँ मैले।
नानी त्यो भन्दा भन्दा नि काठमाडौँ आउनु जस्तै एक गते चाहिँ तपाईँको छोराले घर लगेर जानुभयो, त्यहाँबाट चाहिँ काठमाडौँ आउँदाखेरि चाहिँ के भनेर आउनु भएको?
हजुर। त्यही भने हो, मलाई अङ्कलले पनि फोन गर्छन्, बिहे हुन्छ भन्ने थाहा छ मेरो अङ्कललाई, म यो केटालाई जसरी हुन्छ जोगाउँछु, यो केटा बिना म बाँच्न सक्दिनँ भनेको थियो।
तपाईँको आफ्नो बुहारी भइसकेपछि फेरि नै उहाँले चाहिँ जाहेरी दिनुभएको छोरी बुहारीले नै?
बुहारीले होइन, बुहारीको बुहारी।